मान्य श्री प्रेम सुवाल, समय 3 मिनेट।
सभामुख महोदय, यो नवीकरणीय ऊर्जा यो विज्ञान र प्रविधिको युगमा हामीले यसलाई नकार्न सक्दैनौँ, यसको उत्पादन हुनुपर्छ। तर योभन्दा सस्तो सजिलो हाम्रो जलविद्युत उत्पादनै हो। हाम्रो 83,000 मेगावाट जलविद्युत उत्पादनको क्षमता भएको देश र अहिले 600-700 मेगावाट हामी उत्पादन गर्छौँ। र पञ्चायतको कालमा बिजुलीको त्यति बन्दोबस्त थिएन, पञ्चायतले सकेन र पञ्चायतको विरुद्ध हामीले सङ्घर्ष गऱ्यौँ। बहुदलीय व्यवस्था पुनर्स्थापना भएको आज 28 वर्ष भयो। सरकारमा गएका पार्टीहरूले यस्ता यस्तै नवीकरणीय ऊर्जा भनेर कहिले के कहिले के, कहिले सौर्य ऊर्जा, कहिले हावाको ऊर्जा, कहिले के भनेर हाम्रो देशको आफ्नो जलविद्युत उत्पादन गर्नै सकेन। त्यसकारण सबै ऊर्जा मन्त्रीहरू र प्रधानमन्त्रीहरूलाई एकचोटि यहाँ बोल्न दिनुपर्छ, के गरेर बस्यौ आफ्नो सरकारको बेला, केही नगर्ने, सारा जनतालाई अन्धकारमा राख्ने। त्यसकारण यो नवीकरणीय ऊर्जा सम्बन्धी हामीले पारित गर्ने नै हो भने एउटा यहाँ थप्नुपर्छ, नेपालको नदी नालाबाट नेपाली जनताकै लगानीमा जलविद्युत उत्पादन गर्नेछ र कुनै पनि विदेशीलाई दिनेछैन र भारतीय विस्तारवाद र एकाधिकार पुँजीलाई पनि दिने छैन भनेर लेख्न सक्नुपर्छ। यदि त्यसो नलेख्ने हो भने अब हामीलाई विदेशीहरूले तिमीहरू नवीकरणीय ऊर्जातिर जानु अनि खोला नाला जति हामीलाई दिनु भनेर यो सबै खोला नाला हाम्रो हातबाट खोस्ने यो विधानको रूपमा आउनेछ। त्यसकारण यसतर्फ सरकार सचेत हुनुपर्छ र संसदले र अहिलेसम्मको ऊर्जा मन्त्री र प्रधानमन्त्रीहरूलाई एकचोटि यो रोस्टममा कति आफ्नो कार्यकालमा कति जलविद्युत उत्पादन भयो हाम्रो यति 83,000 मेगावाटको, त्यो एउटा बोल्ने यहाँ निर्देशन सभामुख महोदयबाट हुनुपर्छ। धन्यवाद।